खेलाडी तपाईँहरूले आज ग्राउन्डमा पनि देख्नुभयो र सिङ्गो सर्वप्रथम त सिङ्गो रुकुम पश्चिम भलिबल टिमलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु र मलाई यो खेल्ने वातावरण मिलाइदिनु भयो, अवसर मिलाइदिनु भयो सम्पूर्ण रुकुमेली, वेस्ट रुकुमेली टोली सम्पूर्ण आदरणीय दाई भाइ सबैजना, दिदी बहिनी सबैजना धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यताबाट खिच्नु त मलाई।
समग्र रुकुम मात्र नभई कर्णाली प्रदेशलाई
यताबाट गरेँ मैले।
एकछिन है, समग्र कर्णाली प्रदेशलाई प्रतिनिधित्व गर्दै रुकुमलाई चाहिँ उपाधि दिलाउने यो पछाडि पर्दा पछाडि चाहिँ रहेर आदरणीय व्यक्तित्वहरू हाम्रो डाक्टर साहब, हाम्रो दाई नरेन दाई लगायत हाम्रो म्यानेजर साहब, समग्र खेलाडी साथीहरू सबैको देनले हामीले चाहिँ यो खुसियाली आज साट्न पाइयो। हाम्रो पाकिस्तानी प्लेयरलाई एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। अनि सबैले यो खुसी साट्ने हाम्रो तेज भाइले गरेको योगदान, त्यो पर्दा पछाडिबाट गरेको योगदान, आदरणीय व्यक्तित्वहरू, हामी समग्र रुकुम कर्णाली होइन कर्णाली प्रदेशले चाहिँ एउटा आज उपाधि लिएको छ। यसमा तपाईँ हामी सबैलाई बधाई पनि भन्न चाहन्छौँ र सबैलाई शुभकामना साट्न चाहन्छौँ। धेरै धेरै धन्यवाद है। आउँदा दिनहरूमा ठिक छ,
सम्पूर्णलाई धन्यवाद। आज हामी एउटा 10औं प्रधानमन्त्री पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज उपाधि चुमेर हामी एउटा जुन नेपालको सबैभन्दा ठुलो प्रतियोगिता हो र यस प्रतियोगितामा हामीलाई धेरै चुनौती आएको थियो र म सानैदेखि धेरै सङ्घर्ष भलिबल क्षेत्रमा सङ्घर्ष गरेर म एकचोटि रुकुमलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछु र म कर्णाली प्रदेशलाई एउटा हामी खेल्न जाँदै गर्दा म आफू खेलाडी हुँदै गर्दा पनि कर्णाली प्रदेशको गेम पर्दै गर्दाखेरि दर्शकहरू भागाभाग हुन्थ्यो कि त्यहाँ कर्णालीले जित्न सक्दैन, कर्णालीले एउटा टुर्नामेन्ट टच गर्ने त होइन कि एउटा टिमलाई जित्न पनि हामीलाई हम्मे हम्मे हुन्थ्यो, हामी कतिखेर खेल सकिन्छ र भागौँ भन्ने हुन्थ्यो कि त्यस्तो थियो। हाम्रो कमजोरी धेरै थियो। त्यो कमजोरीलाई गर्दाखेरि मैले किन कर्णाली प्रदेश भलिबल सङ्घको भलिबलमा यति पछि परियो त, एकचोटि नै मैले एकचोटि यसलाई ध्यान दिएर मैले जसरी हुन्छ रुकुम पश्चिमबाट एउटा प्रतिनिधित्व गरे पनि कर्णाली प्रदेशलाई माथि उठाउनुपर्छ र म गर्छु भनेर जुन मैले एउटा आँट गरेर मैले बारम्बार पनि मैले हरेक कुरा मलाई यहाँसम्म पुर्याउनलाई जुन मैले रुकुममा धेरै पटक रुकुम कप खेलाएँ, प्रथम खेलाएँ, दोस्रो खेलाएँ, तेस्रो खेलाएँ, त्यो प्रतियोगिता पनि सानो थिएन, 5-5 लाख रुपियाँको राशि थियो। त्यसमाथि तिनैपटक गर्दाखेरि मैले मेरो भगवान् जस्तै डाक्टर साहबले नै मलाई यहाँसम्म पुर्याउने मेरो ठुलो हात भनेको डाक्टर दिपक पुन, उहाँ पनि एउटा रुकुमको एउटा साझा हस्पिटल प्रालीको एउटा प्रबन्धक पनि हो र एउटा रुकुम पश्चिमको एउटा गर्व लाग्दो एउटा युवा, एउटा समाजसेवी पनि हुनुहुन्छ। उहाँले नै मलाई जति समस्या पर्दाखेरि पनि मैले 15 लाख नपुग्दा, 10 लाख नपुग्दा, 7 लाख नपुग्दा नै डाक्टर साहब भनेर म गुहार्न उहाँसँग पुग्थेँ र उहाँले मलाई यहाँसम्म पुर्याउनु हुन्थ्यो र हौसला पनि दिनुहुन्थ्यो, ब्याक सपोर्टमा म छु भन्नुहुन्थ्यो। आज त्यो ब्याक सपोर्टले गर्दा म आज म मात्र सफल भए होइन, एउटा रुकुम पश्चिम मात्र सफल भए होइन, एउटा कर्णाली प्रदेश सफल भएको, जुन हामी एउटा कर्णाली प्रदेश पछि परेको प्रदेश हो, त्यो प्रदेशलाई आज रुकुम पश्चिमले एउटा इतिहासमा नाम रच्न सफल भएका छौँ हामी सबै र यसको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस प्रतियोगितामा पनि मलाई अमेरिकामा बसेर मन्ना देवकोटा दाई, हरि गुरुङ र सागर रोकाए, हरि खत्री लगायतको सम्पूर्ण खुम ढकाल र मनोज गौतम सबैजनाले एउटा सानो सहयोग भयो भने उहाँहरूले हामीलाई एउटा हौसला दिनुभएको थियो र त्यो हौसलाले गर्दा आज हामी यो टुर्नामेन्ट जित्न सफल भयौँ र एउटा काबा सबैभन्दा टुर्नामेन्ट मात्र जित्ने होइन कि एउटा काबा सेलेक्सनमा छनौट भएर हामी अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न काजाकिस्तान जाने एउटा जमर्को भयो। त्यसको लागि सबै हामी।
धन्यवाद कोचलाई। यो पछाडि म थोरै केही शब्द राखिदिनु हुन हाम्रो म्यानेजरलाई, त्यसपछि म दाइलाई भन्नेछु। म्यानेजर एमन बाठालाई म थोरै केही कुराहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद दाइलाई। हामी यहाँसम्म आउँदै गर्दाखेरि हामीले विभिन्न बाधा अवरोधहरूलाई चाहिँ पार लगाउँदै यहाँसम्म आएका छौँ। यो कुरा हामी सबैलाई अवगत नै छ होइन। र यति बेला हामीले बिर्सनै नहुने कुराहरू त के छ त भन्दाखेरि हामीलाई सहयोग गरेर यहाँसम्म पुर्याउनु हुने सहयोगी मनहरू, स्पोन्सरहरू, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूप र हाम्रो रुकुम भलिबल प्रशिक्षण केन्द्रको तर्फबाट नै हामी धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँसम्म आउनु त्यति चान्चुने कुरा पनि थिएन। हामीलाई धेरै सहयोगी मनहरू जुटिसकेपछि हामी यहाँसम्म आइपुगेका हौँ। अहिलेसम्म हामीलाई कुनै पनि सरकारले सहयोग गरेको छैन, कुनै पनि प्रदेशले सहयोग गरेको छैन, कुनै पनि सङ्घले सहयोग नगरेको अवस्थामा पनि हामी व्यक्तिगत रूपमा आँटेर रुकुम भलिबल प्रशिक्षण केन्द्रबाट चाहिँ खेलकुदलाई प्रतिनिधित्व गर्दै यहाँसम्म आउनुमा सबैभन्दा ठुलो कुरा भनेको के हो त भन्दाखेरि त्यो कुराहरूलाई चिरेर यहाँसम्म आउनु नै सबैभन्दा ठुलो कुरा हो। हामीले धेरै कुराहरूलाई चाहिँ चिरेर यहाँसम्म आएका छौँ होइन। अब यो अवस्था तपाईँहरू सबैले देखिराख्नु भएको छ र सँगसँगै हामीसँग धेरै राजनीतिक चलखेलहरू पनि भए। रुकुम पश्चिम भलिबल केन्द्र यस्तो उस्तो धेरै कुराहरू चाहिँ बाहिर आए। अब ती कुराहरूलाई पनि हामीले चिरेर हामी अहिलेसम्म यहाँ सफल हुनुमा चाहिँ हाम्रो सहयोगी मनहरूको ठुलो हात छ। मैले अघि पनि भनिसकेँ, कसैले सहयोग नगरेको अवस्थामा हामी युवाहरू खटिएर आफै जिम्मेवार भएर यहाँसम्म आउनुमा हाम्रो ठुलो भूमिका छ। र सँगसँगै यति बेला हामीले विदेशी खेलाडीहरू पनि हायर गरेका छौँ। विदेशी खेलाडीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सँगसँगै स्वदेशी खेलाडीहरू, विशेष गरेर गण्डकी प्रदेश, यो टुर्नामेन्टलाई यहाँसम्म पुर्याउनमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो हात छ। उहाँहरू धेरै अनुभवी खेलाडीहरू होइन, उहाँहरूको प्रतिनिधित्व, उहाँहरूको हाम्रो टिममा आगमन नै हाम्रो सबैभन्दा ठुलो जित नै हो भन्ने मैले सम्झिन्छु अहिले यति बेला। यदि गण्डकी प्रदेशका साथीहरू, प्लेयरहरू रुकुम पश्चिममा अनुबन्ध नभएको भए सायद हामी यहाँसम्म पनि पुग्थेनौँ। त्यसो भएको हुनाले गण्डकी प्रदेशका प्लेयरहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विदेशी खेलाडी र हामीलाई सहयोग गरेर यहाँसम्म पुर्याउने स्पोन्सर साथीहरू सबैलाई म एउटा म्यानेजरको हैसियतले सहयोगी मनहरूलाई चाहिँ मैले बिर्सनै सक्दैन। म उहाँहरूको नाम पनि यो हाम्रो अनौपचारिक एउटा शुभकामना आदान प्रदान कार्यक्रम मार्फत चाहिँ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँहरूको नाम पनि म सरस्वती वाचन गर्न गइरहेको छु। हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ हरि गुरुङ, सागर थापा, मणिराज दाई, मणिराज देवकोटा, खुम ढकाल, जोनी राजा, मनोज गौतम, सागर रोकाए, नारायण घरती मगर, हेमराज ओली, रुकुम भलिबल टिम टेक्सास युएसएबाट, भराइ कर्मचारी टिम रुकुम पश्चिमबाट र हरि खत्री, अनिल पुन सरकार, शमशेर, विक्रम राजा, विक्रम मल्ल लगायतको टिमले हामीलाई चाहिँ यहाँसम्म पुग्नमा व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो रुकुम पश्चिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूलाई हामीले समय अनुकूल मिलाएर कुनै दिन हामीले सम्मान पनि गर्नेछौँ। र हामीलाई धेरै सहयोग गर्नुहुने हाम्रो नमस्ते सुर्खेत, हाम्रो मुटुसँग जोडिएको एउटा यो युट्युब च्यानल छ, उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ हृदयदेखि। र बाँकी फेरि पनि यस्तो मौका मिल्यो भने फेरि पनि बोल्नेछु भन्दै अहिलेलाई चाहिँ दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। ल, धन्यवाद। सँगसँगै हामीलाई अहिले सरी है, धेरै सहयोग गर्नुहुने, हृदयदेखि सहयोग गर्नुहुने हाम्रो आदरणीय व्यक्तित्व सर भरत साई सर, उहाँले चाहिँ रोटो होटेल प्राइभेट लिमिटेडबाट चाहिँ हामीलाई खेलाडीहरूको लागि खाना र बस्नको लागि राम्रो सुविधा दिनुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो लाइभ हेर्नुहुने र यो भिडियो हेर्नुहुने सबैले चाहिँ हाम्रो रोटो होटेलमा आएर सेवा लिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। ल, धन्यवाद।
धन्यवाद म्यानेजर साहबलाई। अब केही छोटो भनाइ राखिदिनुको निम्ति आदरणीय डाक्टर साहब, हाम्रो दिपक पुन दाईलाई म थोरै केही मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त अब तेज भाइले जुन मैले किनभने अब कसरी सहयोग गरेँ के गरेँ उसलाई थाहा होला, कुन बेला के गरेँ होइन। मलाई जहाँसम्म आज यो मेरो सायद यो अपर्च्युनिटी पनि अवसर पनि मिल्यो। मैले मेरो इलेक्सन थियो डक्टरहरूको नेपाल मेडिकल एसोसिएसनको, त्यसको लागि ठ्याक्क आउँदै गर्दा आज भाइले फाइनल जितेको खुसी पनि लाग्छ। अगाडि हामीले योभन्दा अगाडि केही वर्ष अगाडि अघिल्लो वर्ष रुकुम पश्चिममा हामीले के अरे रुकुम कप खेलाएको थियो। त्यसमा सायद मैले त्यो भाइलाई त्यति बेला त्यो इज्जत प्रतिष्ठा पनि राखेको थिएँ। आज त्यही भएर खेलाडी मेरो भाइको साथ र सपोर्टमा बसेको, नत्र अर्कै हामी सिनारीमा बस्थ्यौँ। तर पनि के हो भन्दाखेरि रुकुम पश्चिमले उसले विभिन्न उसलाई मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार उसले भलिबल भनेर उसले आफ्नो सबै जग्गा बेचिसकेको छ। उसँग अहिले सम्पत्ति भनेको सायद उसको मम्मी र बाबा थोरै खेत छ, उसले सबै चिज सुम्पिएको चाहिँ भलिबलको लागि भनेर। सायद उसले मान्छेलाई उसलाई विभिन्न आरोप लाउँछन्, तर मान्छेले के भन्छ ऊ भलिबलको लागि कतै न कतै चुक्छ। त्यस कारणले यो चुकाइमा मेरो सम्पूर्ण खेलाडी साथीहरूले पनि उसको मन बुझ्नुहुनेछ, किनभने उसको मैले भनिसकेँ उसले आफ्नो घरबार सबै बेचिसकेको छ। जहाँ जहाँ मुटुहरू थिए उसको सबै सम्पत्ति बेचेर भलिबलमा लगानी गरेको छ र रुकुमबाट खेलाडीहरू पनि उत्पादन गरेको छ होइन। जस्तो हाम्रो सुनेन्द्र भाइ भयो, टर्की भए, यिनीहरूलाई उत्पादन गरेको छ। त्यस कारणले रुकुम पश्चिम अब सायद यो टिम एन रुकुम के अरे हाम्रो पिएम कप जिताउनलाई गण्डकी प्रदेशका साथी भलिबल खेलाडी साथीहरू पनि आएर त्यसलाई जुन सपोर्ट गर्नुभयो, पाकिस्तानी खेलाडीहरूलाई जुन सपोर्ट गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट नै हृदय धन्यवाद दिन चाहन्छु। र यो विजय यात्रा जस्तो रुकुम पश्चिममा हामीले जित्दै गर्दा यो खलङ्गा बजारमा यो जितको उत्सव पनि मनाउनेछौँ साथीहरूसँग त्यहाँ बसेर रुकुम कपको, अब हामीले जितेको कपको। अनि मैले के भन्न चाहन्छु भने साथीहरूले कहिलेकाहीँ त्यसलाई अलिक बुझ्ने प्रयास गरिदिनु होला, किनभने कहिलेकाहीँ अलिकति भनेको समयमा केही चिज नहुन सक्छ। त्यस कारणले खेलाडी साथीहरूले पनि त्यो मर्म बुझिदिनुहुन्छ, मैले भनिसकेँ। त्यस कारणले मैले गर्नुपर्ने सपोर्ट साथ सपोर्ट सदैव यो भलिबल टिमलाई हुनेछ। रुकुम पश्चिमको टिमलाई मैले जहिले पनि अगाडि बढाउने प्रयास गरेको छु र गरेको पनि थिएँ, गर्ने पनि छु। तर के हो भन्दाखेरि अब मेरो कतै टेक्निकल प्रब्लमले म उसको फोन उठाएको पनि थिएन होइन, मसँग आफै यहाँ जितिसकेपछि म फोन गरेर आफै आएको हो। अब त्यस कारणले मैले के भन्न चाहन्छु, सर्वप्रथम रुकुम पश्चिमलाई मात्रै जिताएको होइन, कर्णाली प्रदेशको एउटा प्रतिनिधित्व गरेको हो। त्यस कारणले हामीले के सोच्नुपर्छ भने उसको मन छ, तन छ, सबै कुरा छ, त्यसलाई हामी सबै खेलाडी साथीहरूले पनि साथ र सपोर्ट गर्नुपर्नेछ। र रुकुम पश्चिमका साथीहरूले पनि आज बुझ्नुहुन्छ र ऊ पालिकामा उसले विभिन्न ठाउँमा यो खेल खेलाउँदैछु भनेर आर्थिक सहयोगको लागि पनि एउटा चिठी दिएको थियो। सायद अब त्यो सुनाइ यो पक्कै पनि हुनेछ भन्ने लाग्छ भाइ। आज जितेपछि एउटा खुसी सबैलाई, त्यो रुकुमको मात्रै होइन, जे कर्णाली प्रदेशको भएको हुनाले यही भन्दै मेरो सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले रुकुमको नाम र कर्णाली प्रदेशको नाम राख्न सफल हुनुभयो।
धेरै धेरै धन्यवाद। एकछिन सर, एकछिन। धेरै धेरै धन्यवाद आदरणीय डाक्टर साहबलाई। र यो भित्र थोरै केही कुराहरू राखिदिनको निम्ति म आदरणीय दाई नरेन्द्र विकज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो हाम्रो यो ऐतिहासिक विजयको लागि सम्पूर्ण खेलाडी साथीहरू, म्यानेजर, कोच, सञ्चालक र डाक्टर दीपक लगायत सबैलाई म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। यो रुकुमको लागि मात्रै नभएर समग्र भलिबल प्रेमीहरूको लागि एउटा ऐतिहासिक क्षण हो भन्ने लाग्छ। तपाईँहरूले मैदानमा उत्कृष्ट खेल खेलेर रुकुमेलीहरूको मनमा मात्रै होइन, सबै भलिबल प्रेमीहरूको मनमा पनि राम्रोसँग यसलाई स्थापित गर्न सक्नुभएको छ भन्ने चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, यो भलिबल खेललाई यहाँसम्म पुर्याउनका निम्ति हाम्रो म्यानेजर अथवा कोचले कति दुःख गर्नुभएको छ भन्ने कुरा हाम्रो डाक्टर दीपक दाइले पनि राख्नुभएको छ। यो विजयको पछाडि तेजका थुप्रै असङ्ख्य पराजयका कथाहरू पनि छन्। यसलाई चाहिँ सबै खेलाडी साथीहरूले, रुक्मेलीहरूले चाहिँ मनन गर्नुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। र फेरि फेरि यस्तै यस्तै विजयहरू हासिल गरेर रुकुमलाई र सिङ्गो भलिबल क्षेत्रलाई चाहिँ उहाँहरूले अगाडि बढाउन मेहनत गर्नुहुनेछ, योगदान गर्नुहुनेछ भन्दै म धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
म भन अनि मैले भन्छु है। अब पर्ने कुरा
अहिले भर्खरै खेलिराख्नुभएको खेलाडी हाम्रो पुष्कर धामी होइन, उहाँ केही बिरामी भएर अहिले हस्पिटलमा हुनुहुन्छ। उहाँको लागि सबैले शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। उहाँको स्वास्थ्य चाँडै सन्चो हुनेछ भन्न चाहन्छौँ। र केही छुटेको कुरा म म्यानेजर साहबलाई थोरै राख्न भन्न चाहन्छु।
एउटा कुरा यो छुटेको भन्दा पनि यसलाई अहिले नै राखौँला भन्ने हेतुका साथ मैले अघि त्यो कुराहरू जोडेन। र यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो र यो भलिबल प्रेमीहरूको लागि त झन् असाध्यै महत्त्वपूर्ण कुरा हो। सबैले ध्यान दिएर यो कुराहरूलाई चाहिँ मनन गरौँला। र यो कुरा चाहिँ के हो त भन्दाखेरि दशौँ पोखरा स्पोर्ट्स अवार्ड 2082मा चाहिँ पिपल चोइस भलिबलमा हाम्रो टिमबाट खेल्दै आउनुभएको राजन दर्लामी सर हुनुहुन्छ र उहाँलाई हामीले जसरी भए पनि जिताउनुपर्छ।
अगाडि आउनु दाइ, अगाडि आउनु, अगाडि।
जिताउनको लागि नोटले मात्रै होइन, हाम्रो मनले पनि सपोर्ट गर्नुपर्छ। सबैसँग नोट नहुन सक्छ होइन, सबैसँग मन त छ नि। हामीले त्यही कुराहरू मात्रै सेयर गऱ्यौँ भने पनि हामीले भलिबललाई प्रतिनिधित्व गरेर पिपल चोइस भलिबलमा सेलेक्सन हुनुभएको राजन दर्लामी सरलाई चाहिँ हामी जिताउन सक्छौँ। त्यसो भएको हुनाले म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आफ्नो तरिकाले जे जति सकिन्छ खल्ती एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुन्छ। खल्ती एपमा गएर तपाईँले भोट गर्न सक्नुहुन्छ। राजन दर्लामी मगर भनेर त्यहाँ तपाईँहरू खल्ती एप ओपन गर्ने बित्तिकै तपाईँहरू देख्न सक्नुहुन्छ। र अब तपाईँहरूले गर्न सक्ने सहयोग भनेको मन हो। मन भनेको के हो त भन्दाखेरि सबै सामाजिक सञ्जालमा तपाईँहरूले यो कुराहरूलाई चाहिँ सेयर गरिदिनु होला र धेरैभन्दा धेरै दर्शक महानुभावहरू कहाँ यो सूचना पुर्याइदिनु होला। अहिलेसम्म थाहा छैन नि त, त्यसो भए हुनाले सूचनाको पनि कमी हुनसक्छ। त्यसो भए हुनाले सबै भलिबल प्रेमी साथीहरूसम्म चाहिँ पुग्ने गरेर यो खबरलाई चाहिँ सेयर गरिदिनु होला र यो बारेमा दुई शब्द बोलिदिनु हुन र हाम्रो यो गेमको बारेमा पनि केही कुराहरू राखिदिनु हुनको लागि म चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ उहाँलाई एकदम सम्मानसहित दुई शब्द राख्नको लागि अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। सम्पूर्णमा नमस्कार। म राजन दर्लामी मगर, भलिबल खेलाडी। तपाईँहरूले आज ग्राउन्डमा पनि देख्नुभयो र सिङ्गो सर्वप्रथम त सिङ्गो रुकुम पश्चिम भलिबल टिमलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। र मलाई यो खेल्ने वातावरण मिलाइदिनु भयो, अवसर मिलाइदिनु भयो, सम्पूर्ण रुकुमेली, वेस्ट रुकुमेली टोली सम्पूर्ण आदरणीय दाई भाइ सबैजना, दिदी बहिनी सबैजना धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी नेपालकै सर्वाधिक ठुलो राशि हो भलिबलमा, यो इतिहासमा पहिलोपल्ट हामीले आज हाम्रो तर्फ पनि पारियो, एकदम खुसी छु। र म चाहिँ पोखरा स्पोर्ट्स अवार्ड, 10औँ पोखरा स्पोर्ट्स अवार्डमा भलिबलको तर्फबाट पिपल चोइसमा छानिएको छु र सिङ्गो भलिबलबाट मैले चाहिँ एउटा छानिएको हो। त्यसैले सबैजनाले मलाई भोट गर्नुहुनेछ भन्ने आशा पनि छ। अब खल्ती एपबाट गर्नुपर्ने हुन्छ भोट, र कतिपय यो खल्ती एपमा भोट गर्दाखेरि केवाइसी भेरिफाईहरू भएको छैन, त्यो गर्दा अलिकति प्रब्लम भएको छ। र हाम्रो क्युआरमा पैसा हालिदिनु भयो भने पनि हामी आफै पनि त्यसलाई भोट गर्न कन्भर्ट गर्न मिल्छ। र 10 रुपियाँ बराबर एक भोट रहेको छ। सबैजनाले भोट गर्नुहुन्छ भन्ने आशा पनि छ। ल, and best of luck for Kaba Journey Rukum Paschim टोलीलाई है त।